Endowment life insurance plans with profit 18 वर्षदेखि 65 वर्षसम्मको व्यक्तिहरूले यो चाहिँ खरिद गर्न सक्नुहुनेछ। बिमा योजनाले चाहिँ हाम्रो उज्जवल भविष्यमा ठुलो साथ दिन्छ र 5वटा राइडर पनि यहाँले लिन सक्नुहुन्छ, सप्लिमेन्ट्री राइडर। पूर्ण रूपमा कागज उपलब्ध गराएको 24 घन्टाभित्रै हामी क्लेमको पेमेन्ट गर्छौँ। मेरो परिवारलाई चाहिँ एउटा फाइनेन्सियली बर्डन नहोस्, फाइनेन्सियली प्रोटेक्सन होस् र मेरो लिभिङ स्ट्यान्डर्ड नघटोस् भनेर सबै प्यारेन्ट्सहरूले चाहिँ आफ्नो परिवारको लागि, आफ्नो लागि चाहिँ यो इन्सुरेन्सको चाहिँ प्रोटेक्सन, फाइनेन्सियल प्रोटेक्सन लिने गर्नुहुन्छ।
नमस्कार, बिहा पोस्टमा यहाँलाई स्वागत छ। म राजन कठायत। आज हामी सन नेपाल लाइफ इन्सुरेन्सको प्रोडक्ट रिभ्यू लिएर उपस्थित भएका छौँ। त्यसको लागि हामी अहिले सन नेपाल लाइफ इन्सुरेन्सको केन्द्रीय कार्यालयमा छौँ। आज हामीले सन नेपाल लाइफको सन लाइफ सावधिक जीवन बिमाको बारेमा समीक्षा गर्न गइरहेका छौँ। यो बिमा पोलिसी कस्तो हो त? आम नागरिकहरूले यो बिमा पोलिसी किन खरिद गर्ने? यस बिमा पोलिसीमा कस्ता प्रकारका राइडर सेवा सुविधाहरू छन्? अनि आगामी दिनमा, आउँदो दिनमा भवितव्यको रूपमा कुनै दुर्घटना भयो या कुनै क्लेम पर्यो भने त्यो क्लेम कसरी र कुन माध्यमबाट सरल रूपमा भुक्तानी गर्न सकिन्छ भन्ने लगायतका विभिन्न कुराहरूको जवाब दिनको लागि यति बेला हाम्रो साथमा हुनुहुन्छ सन नेपाल लाइफ इन्सुरेन्सका प्रमुख बजार अधिकृत गणेश चाउलागाई। अबको संवादमा उहाँले दिनुभएको प्रस्तुति जस्ताको त्यस्तै।
नमस्कार, म सन नेपाल लाइफको प्रमुख बजार अधिकृत गणेश चौलागाई। आज यहाँहरूलाई हामीले ल्याएको विभिन्न बिमा योजनाहरूमध्ये सावधिक जीवन बिमा योजनाको बारेमा केही कुराहरू जानकारी गराउँदैछु। मलाई आशा छ यो कुराहरू मैले जानकारी गराइसकेपछि र यहाँहरूले यो कुराहरू बुझिसक्नु भएपछि यो बिमा योजना खरिद गर्नुभयो भने यहाँहरूलाई धेरैभन्दा धेरै फाइदा हुनेछ भन्ने कुराको विश्वास लिएको छु। अब हजुरहरूलाई म यसको विशेषताको बारेमा जानकारी गराउँदैछु। हाम्रो नेपालमा विभिन्न किसिमको बिमा योजनाहरू बिक्रीमा रहेका छन्। Endowment plan, whole life plan, term life insurance, यो सबै बिमा योजनाहरूमध्ये अहिले हामीले यहाँलाई जानकारी गराउन खोजेको बिमा योजना चाहिँ endowment life insurance plans with profit, मुनाफामा सरिक हुने खालको बिमा योजना रहेको छ। जुन बिमा योजनाले चाहिँ हाम्रो उज्जवल भविष्यमा ठुलो साथ दिन्छ र यो एउटा सम्पत्तिको रूपमा यहाँले खरिद गर्न सक्नुहुनेछ। यो बिमा योजना प्रवेश उमेर चाहिँ 18 वर्षदेखि 65 वर्षसम्मको व्यक्तिहरूले यो चाहिँ खरिद गर्न सक्नुहुनेछ। यसको बिमा अवधि चाहिँ हाम्रो 5 वर्षदेखि 52 वर्षसम्म रहेको छ र यसको न्यूनतम बिमाङ्क भनेको हामीले पर्चेस गर्ने फेस भ्यालु त्यो चाहिँ हाम्रो 25,000देखि असीमित हुनेछ, जसमा चाहिँ हाम्रो खरिद गर्न चाहने बिमितको चाहिँ आम्दानी अनुसारको चाहिँ बिमाङ्क तय गर्न सकिनेछ। जसको भुक्तानी गर्ने तरिका तीन किसिमले हामीले विशेष गरी गर्छौँ, वार्षिक, अर्धवार्षिक र त्रैमासिक। यसरी चाहिँ हामीले यो चाहिँ पोलिसी खरिद गर्न सक्छौँ। यो पोलिसी खरिद गर्दाखेरि हाम्रो 5वटा राइडर पनि यहाँले लिन सक्नुहुन्छ, सप्लिमेन्ट्री राइडर, जस अन्तर्गत चाहिँ एडिबी एक्सिडेन्टल डेथ बेनिफिट सुविधा, यसै गरी प्रिमियम वेभर बेनिफिट सुविधा, बिमा शुल्क छुट सुविधा भन्छौँ त्यसलाई। यसै गरी यहाँहरूले चाहिँ पर्मानेन्ट टोटल डिसेबल पूर्ण रूपमा अशक्त सुविधा, जुन चाहिँ के अरे दुर्घटनाको कारणले हुन्छ, र यसै गरी हामीले हजुरहरूलाई चाहिँ सिआई घातक रोगको सुविधा पनि यसमा थप्छौँ। यसै गरी हजुरहरूले यसमा चाहिँ कुनै अप्रिय घटना घटेर चाहिँ लस अफ लाइफ भयो भने क्रिया खर्च बापत पनि यसमा हामी सुविधा जोड्छौँ। त्यति मात्र होइन, हामीले अहिले आपतमा राहत जुन इमर्जेन्सी किसिमको चाहिँ दुर्घटनाहरू हुनसक्छ, हाम्रो विशेष गरी हाम्रो देशमा चाहिँ नेचुरल डिजास्टरहरू पनि भइरहेको हुन्छ, त्यसपछि सडक दुर्घटनाहरू भइरहेको हुन्छ, अनि अर्को हाम्रो बायोलोजिकल असरले जुन हाम्रो शरीरमा विभिन्न किसिमको रोगहरू लाग्न सक्छ, रोगहरू लाग्दाखेरि हाम्रो जनमानसलाई चाहिँ उपचार खर्च को पनि सुविधा प्राप्त होस् भनेर अहिले सन नेपाल लाइफ इन्सुरेन्सले आपतमा राहत सन मेडिकेयर भन्ने सुविधा पनि ल्याएको छ। जुन सुविधा चाहिँ तपाईँहरूले यसमा यो इन्सुरेन्स गर्दाखेरि, यो इन्डोमेन्ट प्लान लिँदाखेरि चाहिँ सप्लिमेन्ट्री राइडरको रूपमा लिन सक्नुहुन्छ र त्यसको बारेमा नि म हजुरलाई अब इक्जाम्पलसहित जानकारी गराउन चाहन्छु। उदाहरणको लागि मैले 25 लाखको एउटा बिमाङ्क राखेर इन्सुरेन्स किन्ने विचार गरेँ, योजना गरेँ र तपाईँहरूले यो चाहिँ हाम्रो 140वटा शाखाबाट प्लस हाम्रो चाहिँ 15,000 अभिकर्ताहरू हुनुहुन्छ, उहाँहरूको थ्रुबाट तपाईँहरूले लिन सक्नुहुन्छ। हाम्रो सन कनेक्ट भनेर अनलाइन प्लेटफर्म पनि छ, त्यसबाट पनि तपाईँहरूले लिन सक्नुहुन्छ। मैले एउटा इक्जाम्पल यहाँलाई सेयर गर्नु पर्दाखेरि 25 वर्षको मान्छेले चाहिँ 25 लाखको इन्सुरेन्स किन्न खोज्नुभयो 20 वर्ष बिमा अवधि राखेर, भनेपछि उहाँले 25 वर्षको मान्छेले 20 वर्षको बिमा अवधि राख्दाखेरि उहाँको चाहिँ मेच्युरिटी भ्यालु चाहिँ 45 वर्षमा आउने रहेछ। 45 वर्षमा उहाँले क्रमिकसँग जुन डिपोजिट गर्दै जानुभएको प्रिमियम शुल्क छ, त्यो प्रिमियम शुल्क चाहिँ उहाँले त्यो किस्ताबन्दी रूपमा तिर्दै जानुहुन्छ। त्यो चाहिँ उहाँले तीन प्रकारले तिर्न मिल्यो, वार्षिक, अर्धवार्षिक, त्रैमासिक रूपमा तिर्न मिल्यो। यदि उहाँले वार्षिक रूपमा तिर्नुभयो भने 20 वर्षसम्म लगातार उहाँले किस्ता तिर्नुहुन्छ। त्यसपछि उहाँ आफू 45 वर्षको उमेर हुँदाखेरि सन नेपाल लाइफले उहाँलाई चाहिँ एकमुष्ट बिमाङ्क रकम र सो बिमाङ्क रकमले आर्जित गरेको बोनस एकमुष्ट हामी उहाँलाई चाहिँ रिटर्न गर्छौँ। यो त भयो उहाँहरूको चाहिँ बिमा समाप्तिपछि पाउने रकम। अब कहिलेकाहीँ कस्तो पनि कन्डिसन भइदिन्छ भने हाम्रो जीवनमा हामी भागदौड गर्ने क्रममा विभिन्न किसिमको रिस्कहरू हाम्रो अगाडि छ। तपाईँ मतलब के अरे गाडी चढ्दाखेरि रिस्क हुनसक्छ, तपाईँ बाटोमा हिँड्दा रिस्क हुनसक्छ, तपाईँ खेतमा चाहिँ के अरे धान काट्न जाँदाखेरि सर्पोले टोकेर रिस्क हुनसक्छ, विभिन्न किसिमको रिस्क छ। अब यो रिस्कलाई चाहिँ मतलब के अरे मेडिकेट गर्ने चाहिँ सबै प्यारेन्ट्सको चाहिँ इच्छा हुन्छ, चाहिँ म अहिले काम गरिरहेको छु, भोलि मैले काम गर्न सकिनँ भने या मलाई कुनै त्यस्तो अप्रिय घटना भइहाल्यो भने मेरो परिवारलाई चाहिँ एउटा फाइनेन्सियली बर्डन नहोस्, फाइनेन्सियली प्रोटेक्सन होस् र मेरो लिभिङ स्ट्यान्डर्ड नघटोस् भनेर सबै प्यारेन्ट्सहरूले चाहिँ आफ्नो परिवारको लागि, आफ्नो लागि चाहिँ यो इन्सुरेन्सको चाहिँ प्रोटेक्सन, फाइनेन्सियल प्रोटेक्सन लिने गर्नुहुन्छ। जस अन्तर्गत चाहिँ हाम्रो सन लाइफ सावधिक जीवन बिमामा चाहिँ एक्सिडेन्टल डेथ बेनिफिट भनेर पनि छ। मैले अहिले हाम्रो इन्सुरेन्समा चाहिँ बर्थ एन्ड डेथ भनेर BND चाहिँ धेरै चल्छ, तर BND भन्दा नि मैले चाहिँ अहिले हाम्रो समाजमा अहिले भइरहेको घटना भनेको चाहिँ दुर्घटनाको कारणले साथीहरू, दुर्घटनाको कारणले कुनै पनि व्यक्ति चाहिँ अङ्गभङ्ग भयो, उहाँ चाहिँ टोटल पर्मानेन्ट डिजेबल हुनुभयो भने यो इन्सुरेन्स उहाँले 25 लाखको इन्सुरेन्स लिनुभएको छ भने हामीले उहाँलाई पर्मानेन्ट डिजेबल दुर्घटना कारणले भएपछि उहाँको प्रिमियम जुन उहाँले 25 लाखको लागि जुन प्रिमियम तिर्नुहुन्थ्यो, जुन तय भएको प्रिमियम छ, त्यो चाहिँ पुरा पूर्ण रूपमा छुट हुन्छ अवधिसम्म, एक नम्बर। अब दुई नम्बरमा चाहिँ उहाँलाई चाहिँ पर्मानेन्ट टोटल डिजेबलको हामी चाहिँ मासिक रूपमा भत्ता दिन्छौँ। उहाँले लिनुभएको बिमाङ्कलाई 120ले भाग गरेर, अब यहाँ हामीले उहाँले लिनुभएको बिमाङ्क 25 लाख थियो उदाहरणको लागि भने उहाँलाई 120ले भाग गर्दाखेरि चाहिँ 20,833 रुपियाँ, 20,833 रुपियाँ चाहिँ उहाँलाई मासिक रूपमा चाहिँ हामीले भत्ता बिमा अवधिसम्म दिन्छौँ। सो that उहाँको लिभिङ स्ट्यान्डर्ड चाहिँ पहिला जहाँ थियो अब त्यहीँ उहाँको लिभिङ स्ट्यान्डर्ड बस्छ। त्यसकारण भइपरि आउने दुर्घटनाको कारणले गर्दाखेरि कोही व्यक्तिहरू अपाङ्ग हुनुभयो भने पनि अब सन नेपालको सावधिक जीवन बिमा लिनुभएको छ र उहाँले चाहिँ PTD जुन सुविधा मैले अघि यहाँलाई जानकारी गराएँ, पर्मानेन्ट टोटल डिजेबल सुविधा लिनुभएको छ भने हामी यो पनि सुविधा उहाँलाई जोड्छौँ। यसै गरी हामीले अर्को उहाँलाई दिने भनेको प्रिमियम वेभर बेनिफिट। उहाँको त इन्कम त लस भयो, किनभने उहाँले अब इन्कम त गर्न सक्नुहुन्न, किनभने उहाँ त पूर्ण रूपमा अपाङ्ग भइसक्नुभयो। अब त्यति बेला जुन बेला उहाँ पूर्ण रूपमा अपाङ्ग हुँदाखेरि उहाँलाई आफ्नो शरीरले साथ दिँदैन, त्यति बेला चाहिँ सन नेपालले तपाईँ चिन्ता नगर्नुहोस् भनेर हामी उहाँले जुन प्रिमियम तिर्न सक्नु भएको थिएन त्यो प्रिमियम तिर्दिन्छौँ। त्यसपछि उहाँलाई मासिक रूपमा जुन उहाँलाई खानको लागि, औषधि खानको लागि, खाना खानको लागि हामी 20,833 पनि बिमा अवधिभरि दिन्छौँ। त्यसपछि के हुन्छ भन्दा त्यो बिमा चल्दै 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 जान्छ, प्रिमियम अफिसले तिर्ने भयो। लास्टमा जब बिमा अवधि समाप्त हुन्छ, बिमा उहाँको 20 वर्ष अवधि समाप्त भइसकेपछि अगेन हामीले उहाँलाई चाहिँ बिमाङ्क रकम र त्यो बिमाले आर्जित बोनस फेरि पनि दिन्छौँ। अब बिमा चल्दै गएको थियो, मानौँ उहाँलाई अचानक घातक रोग लाग्यो, हामीले 18वटा घातक रोग चाहिँ त्यसमा रिस्क कभर गरेका छौँ। 18वटा घातक रोगमा चाहिँ क्यान्सर हुनसक्छ, सिरोसिस अफ लिभर हुनसक्छ, होइन, उहाँको हार्ट एट्याक हुनसक्छ, यो 18वटा रोगभित्र छ। अब सपोज इक्जाम्पलको लागि मानौँ उहाँलाई चाहिँ 25 वर्षको हुनुहुन्थ्यो, उहाँ चाहिँ 35 वर्ष हुँदाखेरि चाहिँ उहाँलाई क्यान्सर लाग्न पुग्यो भने अब हामीले उहाँले 25 लाखको जुन इन्सुरेन्स हामीसँग गर्नुभएको थियो भने उहाँलाई हामी 25 लाखकै उहाँले घातक रोगको सुविधा लिनुभएको छ भने उहाँलाई हामी 25 लाख फेरि औषधि उपचार खर्चको लागि दिन्छौँ। जुन औषधि उपचार लागि खर्च हामी दिन्छौँ त्यसको लागि हामीले खालि उहाँले रोग लागेको डिफाइन हुने बित्तिकै दिन्छौँ, त्यसको लागि बिल भाउचर केही चाहिँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदम सर्वसुलभ पनि छ, सहज पनि छ। र अहिले घातक रोग हामीले ल्याइसकेपछि व्यापक रूपमा चाहिँ हाम्रो बिमितहरूले चाहिँ यस्तो खालको जोखिम पनि इन्सुरेन्सबाट कभर हुँदो रहेछ, why not मैले इन्सुरेन्स किन पर्चेस नगर्ने भनेर अहिले धेरै साथीहरू हामीसँग इनरोल हुनुभएको छ, उहाँले किन्नु भएको छ। यो कुरा अर्को मैले चौथो जुन हाम्रो घातक रोगको पनि यसमा हामीले सप्लिमेन्ट्री राइडर लिन सक्छौँ भन्ने कुरा यहाँलाई जानकारी गराएँ। अर्को हाम्रो जीवनमा चाहिँ ध्रुव सत्य, हाम्रो चाहिँ के अरे जन्म जसरी हुन्छ मतलब के अरे मृत्यु पनि अनिवार्य छ, त्यस्तो हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीसँग त्यो 25 लाखको इन्सुरेन्स गर्ने क्रममा चाहिँ गर्नुभएको व्यक्ति चाहिँ बिमा अवधिभित्र र बिमा अवधि चालु रहेको अवस्थामा कुनै कारणले उहाँको डेथ हुन गयो भने हामी यदि दुर्घटनाको कारणले डेथ भयो भने उहाँले गर्नुभएको बिमाङ्क प्लस उहाँले लिनुभएको सप्लिमेन्ट्री राइडरको सुविधा, एक्सिडेन्टल डेथ बेनिफिट भन्छौँ, त्यो जोडेर हामीले सपोज एक्जाम्पलको लागि, उदाहरणको लागि उहाँले चाहिँ 25 लाखकै सन लाइफ शाब्दिक बिमा गर्नुभएको थियो, प्लस उहाँले चाहिँ राइडर पनि लिनुभएको थियो भने अब उहाँको यदि दुर्घटनाको कारणले उहाँको लस अफ लाइफ भयो भने उहाँको परिवारले या उहाँको इच्छाको व्यक्तिले वा कानुन बमोजिम नजिकको हकवालाले एक मुष्ट बिमाङ्क रकम प्लस आर्जित बोनस, त्यो अवधिसम्मको कति वर्ष उहाँको बिमा चल्यो त्यति अवधिसम्मको उहाँलाई एकमुष्ट बोनस, आर्जित बोनस चाहिँ हामी उहाँलाई प्रोभाइड गर्छौँ। अब एक्जाम्पलको लागि यहाँ चाहिँ दुर्घटना कारणले त्यस्तो लस अफ लाइफ हुन गयो भने उहाँले पाउने के रहेछ त भनेर हामी क्वेसन राख्यौँ भने उहाँले पाउने के रहेछ भन्दाखेरि 25 लाख रुपियाँ उहाँले गरेको बिमाङ्क रकम भयो, त्यसपछि 25 लाख रुपियाँ उहाँको दुर्घटना जुन एक्सिडेन्टल डेथ बेनिफिट भयो 50 लाख भयो, प्लस अनि आर्जित बोनस उहाँले एकमुष्ट पाउनुहुन्छ। यो कुरा मैले हजुरहरूलाई जानकारी गराएँ। प्लस यसमा दुर्घटना कारणले उहाँको मृत्यु भयो भने हामी फेरि क्रिया खर्च भनेर पनि तपाईँको बिमाङ्कको 25% वा अधिकतम 50,000सम्म हामी दिन्छौँ। अब उहाँको 25 लाखको बिमा भएको हुनाले 25 लाखको 25% त अलिक धेरै हुन्छ, त उहाँ अधिकतम हामी 50,000सम्म उहाँलाई चाहिँ क्रिया खर्च भनेर पनि हामी उपलब्ध गराउँछौँ। अब यो त भयो दुर्घटनाको केसमा। अब यहाँ हाम्रो गाउँघरमा, हाम्रो समाजमा दुर्घटनाबाट मात्र होइन, मान्छेहरू बेलुका सुत्नु भएको, मान्छेहरू बिहान उहाँहरूको चाहिँ ओछ्यानमै पनि उहाँको चाहिँ डेथ भएको हामीले कति समाचारहरू सुन्छौँ। त्यसले गर्दा त्यस्तो भयो भने चाहिँ के हुन्छ भन्ने पनि यहाँहरूलाई जिज्ञासा हुनसक्छ। त्यसमा पनि म यहाँहरूलाई सेयर गर्दैछु। त्यस्तो खालको नेचुरल डेथ होइन, मान्छेको हुन्छ नि, अब प्राकृतिक रूपमा चाहिँ उहाँको डेथ भयो भने चाहिँ हामी के दिन्छौँ त भन्ने प्रश्नमा चाहिँ प्राकृतिक रूपमा डेथ भयो भने उहाँलाई बिमाङ्क रकम भनेको उहाँले जतिको बिमा गर्नुभएको थियो, अघि मैले एक्जाम्पलमा समातेको 25 लाख रुपियाँ उहाँको बिमाङ्क प्लस अनि उहाँको आर्जित बोनस जति उहाँ थियो, जस्तो एक सालमै उहाँले बिमा गरेको पहिलो वर्षमै उहाँको त्यस्तो घटना घट्यो भने एक सालको बोनस भयो, उहाँले बिमा गरेको 5 वर्षपछि त्यस्तो घटना घट्यो भने 5 सालको बोनस भयो होइन, 5 सालको आर्जित बोनस भयो। उहाँले बिमा गरेको चाहिँ 18 वर्षपछि त्यस्तो घटना घट्यो भने त्यो अनुसारले 18 वर्षको चाहिँ आर्जित बोनस भयो। त्यसरी हामीहरू त्यो कुरा दिन्छौँ। अर्को चौथो कुरा चाहिँ मैले यहाँहरूलाई सेयर गर्नु पर्दाखेरि अर्को कुरा चाहिँ हामीले आपतमा राहत अहिले लिएर आएको छौँ। म अहिले बिमा क्षेत्रमा काम गरेको 18-19 वर्ष भयो। यसरी बिमा क्षेत्रमा काम गर्दै जाँदाखेरि धेरै बिमित साथीहरूले चाहिँ यो हाम्रो जीवन बिमाले चाहिँ मान्छे डेथ भयो भने मात्र पैसा दिँदो रहेछ, या जीवन बिमामा चाहिँ मान्छेले चाहिँ अपाङ्ग भयो भने मात्र पैसा दिँदो रहेछ, अरू पनि हामीलाई सुविधा दिनुपर्ने हो नि भन्ने प्रश्नहरू धेरैतिरबाट आएको थियो र मैले धेरै ठाउँमा चाहिँ यसको हामीले रिसर्चहरू पनि गऱ्यौँ। हाम्रो नेपालमा चाहिँ 15वटा आपतकालीन दुर्घटनाहरू रहेछ। जुन आपतकालीन दुर्घटनाहरूमा चाहिँ हामीले आपतमा राहत, साथीहरू, आपतमा राहत भनेको जस्तो म चाहिँ सडक दुर्घटनाको कारणले मेरो चाहिँ हात भाँचियो, त्यति बेला चाहिँ मलाई अधिकतम 1 लाखसम्मको औषधि उपचार खर्च पनि हामीले त्यसमा सप्लिमेन्ट्री राइडरमा लिएर आएको छौँ। सन लाइफ शाब्दिक जीवन बिमा गर्ने बिमित जीवलाई चाहिँ कुनै कारणले त्यो के अरे 15वटा आपतकालीन, त्यसमा हजुरको चाहिँ सडक दुर्घटना छ, त्यसमा हजुरको हामी सबै नेपालीहरूलाई लाग्न सक्ने हृदयघातहरू भयो, त्यसपछि तपाईँको के अरे डुबान भयो, मतलब के अरे विषाक्तता, खाद्य विषाक्तताको रोगहरू भयो, त्यसपछि मतलब के अरे मस्तिष्कमा चोट भयो, अनि अरू चाहिँ तपाईँको मतलब के अरे मानसिक रूपमा स्वास्थ्य सङ्कट होइन, मतलब के अरे मेन्टल हेल्थको इस्युहरू हुनसक्छ, घाउमा सङ्क्रमण हुनसक्छ, यसै गरी तपाईँको चाहिँ एपेन्डिसाइटिस हुनसक्छ होइन, यस्तो खालको आन्द्रामा रगत बग्ने, अनि त्यसपछि अर्को तपाईँको एउटा हुन्छ यो मतलब के अरे कौरा मतलब के अरे गर्भाशय बाहिरको चाहिँ मतलब के अरे गर्भ, यो चाहिँ मतलब विशेष गरी मतलब के अरे महिलाहरूलाई त्यस्तो हुनसक्छ। त्यस्तो अवस्था भयो भने पनि हामीले उहाँहरूलाई मिनिमम प्रिमियम लिएर हामीले आपतमा राहत भन्ने सप्लिमेन्ट्री राइडर पनि लिएर आएको छौँ। अर्को मैले जोड्न बिर्सेँ, हाम्रो तराईतिर चाहिँ सर्पो डसनहरू धेरै हुन्छ, जस्तो सर्पोले टोकेर त्यस्तो खालको समस्या भयो भने त्यसमा पनि हामी 1 लाखसम्मको दिन्छौँ। त्यसको लागि चाहिँ उहाँले आपतमा राहत भन्ने सुविधा लिनुपर्छ। हामीले बिमा गर्दै जाँदाखेरि प्रिमियम तिर्दै गयौँ, 4 वर्ष 5 वर्ष प्रिमियम तिर्यौँ, बिचमा हामीलाई अलिकति आर्थिक रूपमा केही पैसाहरू चाहियो भने तपाईँले बिमा गरेको 3 वर्ष अवधि पुरा भएपछि लोनको पनि यसमा व्यवस्था छ। बिचमा कुनै आर्थिक रूपमा कुनै पैसाहरू चाहियो भने पनि एकदम यसमा चाहिँ न्यूनतम इन्ट्रेस्ट पे गरेर लोन पनि पाउन सक्नुहुन्छ।
अब कति ठाउँमा यस्तो पनि प्रश्न आउँछ, हामीले बिमा त गऱ्यौँ, बिचमा हामीले रेगुलर प्रिमियम तिर्न सकेनौँ भने हाम्रो बिमा के हुन्छ भन्ने प्रश्न पनि धेरैजनाले गर्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले बिचमा किस्ता तिर्न सक्नु भएन भने यो लोनबाट पनि तिर्नुहोस् भनेर हामी सल्लाह दिन्छौँ। होइन, म चाहिँ यो पोलिसी चाहिँ क्लोजै गरौँ क्या भन्ने कुरा यहाँहरूले ल्याउनु भयो भने चाहिँ हामीले सरेन्डर पनि गर्न पाइन्छ। अब लोन कति पाइन्छ भन्ने पनि प्रश्नहरू आइरहेको हुन्छन्। त्यो लोन कति पाइन्छ भन्ने कुरामा चाहिँ म यहाँलाई के निवेदन गर्छु भने तपाईँले तिर्नु भएको प्रिमियमको चाहिँ हामीले बिमा प्राधिकरण हाम्रो मतलब कि नियामक निकायले दिएको गाइडलाइन्स अनुसार चाहिँ हामीले सरेन्डर भ्यालु क्यालकुलेसन गर्छौँ। त्यो सरेन्डर भ्यालुको चाहिँ 90% हामी यहाँहरूलाई लोन पनि उपलब्ध गराउँछौँ। मैले यो पनि कुरा यहाँलाई जोडेँ। भनेपछि हामीले यो सन लाइफ सावधिक जीवन बिमा गर्दै जाँदाखेरि चाहिँ तपाईँले लोन पाउने पनि व्यवस्था यहाँनिर रहेको छ। यो पनि मैले अनुरोध गरेँ। अब यसै गरी मैले यहाँहरूलाई अर्को एउटा कुरा के भन्न चाहन्छु भने यो लाइफ इन्सुरेन्स भनेको चाहिँ धेरैजनाले चाहिँ खर्चको रूपमा पनि लिनुहुन्छ र मैले यसलाई तपाईँहरूले खर्चको रूपमा नलिनुहोस्। यो भनेको तपाईँको सम्पत्ति हो र यो सम्पत्तिले तपाईँले अनसिन, तपाईँले नदेख्नु भएको कुनै दुर्घटना घटना भइहाल्यो भने पनि त्यति बेला नि तपाईँलाई चाहिँ फाइनेन्सियल प्रोटेक्सन गर्ने काम गर्छ। तपाईँहरूले सुन्नुभएको छ, हामीले सुनेका छौँ, हाम्रो देशमा चाहिँ मान्छे सामान्य एउटा तपाईँको क्यान्सर लागेर चाहिँ मतलब के अरे घर जग्गा बेचेर मान्छेले ट्रिटमेन्ट गरिरहेको पनि हामी सुन्छौँ। तपाईँले यदि आफ्नो चाहिँ केही पैसा, तपाईँले कमाएको केही पैसा चाहिँ बिमामा जम्मा गर्नुभयो भने यसले चाहिँ तपाईँको फाइनेन्सियल प्रोटेक्सनमा ठुलो साथ दिन्छ। यो पनि कुरा यहाँलाई राख्दै अब म अर्को कुरा एकदम जनमानसले सोधिराख्ने कुरा चाहिँ अब दाबी पऱ्यो भने कसरी पाइन्छ त भन्ने पनि एकदमै क्वेसन्सहरू रहिरहेको हुन्छ। त्यसमा चाहिँ हामीले दाबीको विषयमा हाम्रो सन नेपाल लाइफले चाहिँ अहिले 99% चाहिँ दाबी क्लेम गरेको संस्था रहेको छ। यो पनि यहाँलाई निवेदन गर्न चाहन्छु। र हामीले दाबी चाहिँ तिन चार प्रकारको हुन्छ। एउटा चाहिँ हजुरको मतलब के अरे मेच्युरिटी क्लेम, जस्तो तपाईँको बिमा अवधि समाप्त भइसकेपछि पाउने पेमेन्ट भयो। अर्को चाहिँ तपाईँको बिचमा कुनै अप्रिय घटना घट्यो भने पाउने क्लेम भयो। अब हाम्रो बिचमा चाहिँ जस्तो लस अफ लाइफ भयो, कसैको चाहिँ दुर्घटना कारणले डेथ भयो भने हामी एकदम सरलीकरणले उहाँको इच्छाको व्यक्तिले आफ्नो नाता प्रमाणित गर्नुभएपछि जुन हामीले नियम अनुसारको जुन दाबी भुक्तानीको लागि आवश्यक पर्ने कागजहरू उहाँहरूसँग माग गर्छौँ र उहाँहरूले पूर्ण रूपमा कागज उपलब्ध गराएको 24 घन्टाभित्रै हामी पेमेन्ट गर्छौँ। र अहिले हामी यो पेमेन्टहरू पनि एकदम सहज र सजिलो तरिकाले हाम्रो कतिपय त हाम्रो शाखाबाटै क्लेमको पेमेन्ट जान्छ, कतिपय अवस्थामा हामीले अनलाइन को माध्यमबाट चाहिँ हाम्रो बिमितलाई सहज हुने गरी हामीले क्लेम भुक्तानी गरिरहेका छौँ। त्यसमा हाम्रो चाहिँ फर्स्ट प्रायोरिटी नै मान्छेले बिमा गरिसकेपछि क्लेम पाउनुपर्छ भन्ने हो। र मेरो यति कुराहरू यहाँले सुनिदिनु भयो, यसको लागि म यहाँलाई धन्यवाद भन्न चाहन्छु। र यो जुन भिडियो तयार गर्नको लागि आवश्यक सहयोग गर्नुहुने बिमा पोस्टको सरहरूलाई पनि म thank you so much भन्न चाहन्छु। धन्यवाद।
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।